हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। म फेरि पनि आइसकेको छु अर्को नयाँ भिडियो लिएर। आज चाहिँ हामी जाँदैछौँ, हामी तीन बहिनी भएर चाहिँ जाँदैछौँ तिज प्रोग्राममा। हामी चाहिँ दोङतेमुन जाँदैछौँ। त्यहाँ चाहिँ एउटा नेपाली रेस्टुरेन्टमा चाहिँ सबै दिदीबहिनीहरू मिलेर तिजको रमाइलो गर्ने भन्ने कुरा भएको भएर चाहिँ हामी रेडी हुँदैछौँ। अनि देख्न सक्नुहुन्छ हाम्रो यो मेस, हामी चाहिँ बिहानैबाट लागेको, अहिलेसम्म पनि एकजनाको मात्र मेकअप भएको छ। अब चाहिँ दिदीको मेकअप गरिदिन्छु मैले, अनि दिदीहरू रेडी भएपछि चाहिँ अनि म रेडी हुन्छु। हजुरलाई देखाउँछु है त।
के हुँदैछ ब्युटिफुल?
भाइलाई म छोरी मान्छेलाई त
जहिले पनि तपाईँ मेरो मस्काराको टाइममै आउनुहुन्छ नि।
मस्कारा मस्काउँदैछौ? के को तयारी हुँदैछ आज?
हामी जाँदैछौँ तिज प्रोग्राममा, तर मैले के गरेँ थाहा, सबैले लगाइदिँदा लगाइदिँदा आफैले भुलेँ
मुजा है त के हो,
र तिम्रो सुन्दरता यति धेरै छ कि नलाए नि लगभग लाए बराबरै छ नि।
कि मैले। धन्यवाद।
अनि के भन्छ गरे आज रमाइलो गर्ने त्यसो भने दरखाने यताउता हामीलाई लाने खालको के छ?
यति हो।
लाउनु चाहिँ अलि मिल्दैन होला।
श्रीमतीको ब्युटिनेस देखेर छक्क पर्दै नेपाली गोर्खे।
एक युवक हो क्या,
यस्तो पनि राम्रो भयो, यहाँ चलेर बस्यो नि त। जान्नेलाई सपक्क लाग्छ नि
बहिनी लुकिङ गुड, ब्युटिफुल।
अहिले यस्तै लगाएर जाने त्यहाँ।
दिदी अल्सो लुकिङ गुड।
आज अझै भएको छैन।
अझै भएको छैन यति राम्रो, अझै नहुँदा त यति राम्रो छ, फुल भयो भने त ढल्छ नि त मान्छे। कस्तो लाग्यो त श्रीमतीलाई यति राम्रो रूपमा देख्दा?
एकदम राम्रो लाग्यो, खुसी
कता भाग्यौ, लजाएर गयौ?
कति राम्रो देखेको छु म।
रोइदेऊ नि त आफ्नो सुन्दरता देखेर।
कति राम्रो रहेछ।
मेरी आमाको मेहनत हो यो।
बहिनीहरू तिम्रो हाइट त भराङ चढे जस्तै भयो त।
किन कहीँ खै कहीँ हो?
बिहान 6 बजे उठेर न हामीलाई सुत्न दे, छिटै जालान र मजाले सुतौँला भनेको हानेको हानै छन्।
यहाँ बस्नुहुन्छ
यो फेरि डोरी ब्याटाइ। घरको अस्तव्यस्तता यस्तो छ, मैले यत्तिकै राख्ने हो के?
जे गर्नु तपाईँको घर होइन,
म मात्रै बस्ने हो कि?
तिजमा त जे गरे नि फेरि हो।
तपाईँको घर हो, जसो गर्दा नि हुन्छ।
के छ हजुर?
राम्रो भयो किन?
राम्रो उहाँ शिव टोला टोलै छन्, आँखा झिमिक नगरी हेरेका छन्। दुईजना चाहिँ रेडी भइसक्नु भएको छ।
अलिअलि त
मेन टोली नेता ग्याङ लिडर चाहिँ यहाँ अझै सबभन्दा ढिलो गर्ने उनै हुन् फेरि।
कहाँ अनि?
होइन, सबैलाई तयार गरिदिएर हो बिचरा।
सबैलाई रेडी गरिदिन पऱ्यो नि।
ए ए ए सरी सरी सरी, त्यसो भने ल भयो त, त्यत्तिकै भयो हुन्छ त।
ल ल्याउनु बेला। यस्तै जाने हो क्या यो?
ल साथीहरू चाहिँ निस्किन लाए, तर अन्तिममा पनि एक डेना छानेर जान्छौँ भन्दैछन्। अरे चैट चैट
ठ्याक्क मम्मीले नै गर्नुभयो।
के हो शर्माजी, यस्तो छ बिजोग,
मलाई नाचौँ नाचौँ लागेको छ।
नाचिरहेछौ तै। ल जाऊ न यार, तिम्रो गए हामी चिल हान्थ्यौँ भनेको।
फाइनल्ली हामी चाहिँ यस्ता राम्री राम्री भएर अब घरबाट निस्केछौँ। ढिलो भइसक्यो, हामीलाई चाहिँ बाटोमा कुरिरहनु भएको छ।
यसरी साडी लगाएर हिँड्दाखेरि आज रियाक्सन के हुन्छ नि भन्ने।
के हुन्छ होला, मैले खिच्छु है साथीहरू, हेरौँ है आज खोइ के हुन्छ। ए दिदी एक्साइटेड हुनुहुन्छ नि?
कति राम्रो देखिन्छ हो यस्तो।
फर्स्ट टाइम है दिदी यसरी राम्री भएर।
एकदम फर्स्ट टाइम यसरी साडी यसरी लगाएको त मलाई बिहेमा पनि याद नै छैन।
आज चाहिँ हामीले रमाइलो गर्नेवाला छौँ होइन?
यो सबै क्रेडिट चाहिँ यता बहिनीमा जान्छ, सबै यिनैले हो रेडी बनाइदिएको छ।
कहिले कहिले नि। आहा, thank you.
यो लुगादेखि लिएर किनिदिएको पनि अनि सबै मेकअप गरिदिएको नि लगाइदिएको पनि सबै
सबै Thank you, thank you, thank you. हाम्रो एउटै दिदी चाहिँ आधी बाटोमै छोड्नुभयो, टिकटकले गर्दा आउँदै हुनुहुन्छ। अनि के भन्छ अरे, कहिले कहिले नयाँ एक्सपिरियन्स गर्नुपर्छ भनेर चाहिँ हामी जाँदैछौँ। दिदी चाहिँ उता दुगुर्दै आउँदै हुनुहुन्छ, उहाँलाई पनि कुर्छौँ अब। ए दिदी दुगुर्नु त, हामी चाहिँ यसरी दुगुर्दैछौँ, गाडी पनि आइरहेको छ, सबै मान्छेले हेर्दैछन् हामीलाई। क्यामेरा एङ्गल चाहिँ कस्तो छ मलाई थाहा भएन, किनभने म पनि सिक्दैछु। अनि आज चाहिँ खतरा रमाइलो हुनेवाला छ। हामी चाहिँ हात्ती हात्ती दुगुर्दैछौँ बस भेटाउनलाई। यो बस भेटेन भने चाहिँ हामीले खतरा गाली खानेवाला छौँ, किनभने हामीले एकदम ढिलो भइसक्यो कि उठ्नै हामीलाई 7:30 उठेको थियौँ, त्यही भएर। ओके, अहिले बस चढेपछि आउँछु ल।
भागो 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 भागो।
हाम्रो चाहिँ बस आइसकेको छ। हामी चाहिँ बसबाट झरेर अब यकतर्फ जाँदैछौँ। हामीलाई चाहिँ त्यहाँ अन्सु दिदीले कुरेर बस्नुभएको छ। हतार भइसक्यो किनभने ढिलो भयो नि त हामीले गर्दा। यहीँबाट सरी भन्न चाहन्छु। ट्याक्कै भेटो, म त यकभित्रै हुनुहुन्छ होला भनेको। हामी चाहिँ भेट भएर अब जाँदैछौँ, अब चाहिँ यकभित्र जाँदैछौँ।
हेलो हेलो, हामी जाँदैछौँ। यस्तो रमाइलो हुनेवाला छ आज है। हाम्रो ढिलो भइसक्यो, आज हामीलाई माग्छौँ, हामीले यतै घरै। होइन, हामी त सेफ छौँ, जसले जे भने पनि उसलाई नै
हामीलाई त चिन्दैनन् कसैले। साडी लाएर हिलाएर हिँडेको यहाँ हामी यत्रो ठुलो सिँढी परेर साडी माथि तानेर साथीहरू यसरी हिँडिरहनु भएको छ। अनि म पनि सेम सेम। हामी चाहिँ एकदमै ढिलो भएर अहिले चाहिँ हामी जेटिएक्स चढेर जाँदैछौँ सोल गएर, अनि चेन्ज गर्नुपर्छ। कस्तो लागिरहेको छ जेटिएक्समा? कस्तो फर्स्ट टाइम चढ्दा?
फर्स्ट टाइम चढ्दा मजा आइरह, यस्तो स्पिडमा गइरह, हामीलाई एकै मिनटमा पुऱ्याइदियो हुन्थ्यो। मेरो
अब
मेरो त
दिदी चाहिँ एकदम आत्तिनु भइरहेको छ बिचरा। अब सबैले दिदीलाई चाहिँ म्यासेज गरेर साथ गइरहेको। फाइनल्ली हामी चाहिँ दोङतेमुन आएर हाम्रो प्रोग्राम भएको रेस्टुरेन्ट नेपाली एन्ड थाई फुडमा आइसकेको छौँ। अब चाहिँ कति दुःख पायौँ तर आइसकेको छौँ। हामी चाहिँ अब जाँदैछौँ। यहाँ गीत बजिरहेको सुनिरहेको छ। नमस्ते, हेलो, कस्तो राम्रो। नमस्ते। दिदी बहिनीहरूको चाहिँ डान्स चाहिँ स्टार्ट भइसकेको छ। हामी चाहिँ आएर रेडी भएर सबैजना अनि फोटोसोटो खिचेर अब चाहिँ डान्स सुरु गर्दैछौँ। Main character is my sister. एकदमै रमाइलो हुँदैछ, अझै नाच्दै हुनुहुन्छ। म चाहिँ एकदमै थाकेर धेरै नाचेँ, म त आउँदा बित्तिकै नाचेको, धेरै नाचेर अनि एकैछिन बसेँ दिदी र म चाहिँ लास्टै रमाइलो भयो। तर रमाइलो चाहिँ
नाच्न नआउने भएर नाचेको छैन, यिनी चाहिँ धेरै नाचे।
सबैजना कस्तो इनर्जेटिक अनि कस्तो रमाइलो गर्ने खालको हुनुहुँदो रहेछ कि, अनि त्यही भएर नि झन् रमाइलो भयो। ह्याप्पी तिज। अब चाहिँ हामी खाना सुरु गर्दैछौँ। हामीले चाहिँ खाना खाएर भ्याइसक्यौँ। खानाको चाहिँ मैले खिच्नै भुलेछु। ओहो दिदी कति राम्रो खाना कस्तो छ दिदी?
यति मिठो छ है, म त दुईचोटि थपेर खाइसकेँ।
कस्तो मिठो छ नि है। तर मलाई
लाग्यो मलाई साँच्ची अचार।
खाना खाइसकेपछि अब चाहिँ हाम्रो यहाँ तेरे लिएको लागि प्रिपेरेसन हुँदैछ।
दिदी बहिनीहरू सुन्नु है, हुन्छ नि, अनि तपाईँहरूले तो फिर क्या हुआ भनेर उहीतिर फर्केर भन्नु, अनि उसले जब छोड छाड के अपने भन्दाखेरि तपाईँहरू यता फर्किनु है, बुझ्नुभयो? ओके,
साइलेन्ट।
होइन, गीत सुरु गर्नु ल, सुरु गर्नु, सुरु गर्नु ल, भइसक्यो, गीत बजाउँ न।
ल यो त किन यसमा लगाइदिनु भएको त नि मलाई के भनेर।
एकदमै रमाइलो भइरहेको छ। अहिले चाहिँ 4 बजिसक्यो। हामी चाहिँ टिकटकमा बिजी छौँ अहिले चाहिँ। अब एकैछिनपछि चाहिँ अब फेरि डान्स सुरु हुन्छ। एकदमै रमाइलो भइरहेको छ। सोचेको पनि थिएन यति धेरै रमाइलो हुन्छ भनेर। आज चाहिँ म एकदम धेरै खुसी छु। ह्याप्पी तिज सबैजनालाई। लास्टै रमाइलो हुँदैछ, लास्टै रमाइलो। अनि मेकअप पनि टप वान छ, अझसम्म केही भएको छैन। अनि कस्तो रमाइलो भइरहेछ। अब चाहिँ लगभग हामी सबै थाकिसक्यौँ। अब के हुन्छ भन्ने थाहा छैन, हेर्दै राख्नुहोस्, थाहा पाइहाल्नुहुन्छ। भ्लग हो। मलाई चाहिँ एकदमै धौ भएर कपडा पनि फेरेर एकदम फ्री भएर बसेको छु। अझै पनि हेर्न सक्नुहुन्छ डान्स चाहिँ चलिरहेकै छ। लगभग 7 जति भइसक्यो होला। बाई बाई सबैजनाले भाइबिङ इन कोरियामा गएर मेरो भिडियो हेर्नु होला है। मैले तिजको भिडियो राख्छु। बाई। अब चाहिँ सक्यो, हामी चाहिँ अब यहाँबाट हिँड्न थालेको। हामी चाहिँ अब बल्ल स्टेसनमा आयौँ। अब चाहिँ यहाँबाट जान्छौँ। लास्टै दौ भएको छ, लास्टै दौ भएको छ। कस्तो भयो आजको दिन दिदी?
यहीँबाट त गएको
कस्तो भयो आजको दिन?
आजको दिन एकदम धेरै रमाइलो भयो, तर खुट्टा दुखेछ। कति बेला घर पुगेर सर्लक्कै।
अब यहाँबाट चाहिँ हामी दिदीसँग पनि छुट्टिन्छौँ। ल बाई बाई।
बाई बाई।
बाई, राम्रोसँग जाऊ।
अब चाहिँ हाम्रोमा आउनु होला।
तपाईँ त मसँग जाने हो। Okay okay bye. Okay guys, म चाहिँ अब भर्खर घर पुग्न पनि लागिसकेँ। अहिले चाहिँ लगभग 9 बज्यो होला। अब चाहिँ गएर टक्क सावर लिएर बुढीले के के पकाउनु भएको छ अब त्यो खान्छु र अनि ढल्छु। अनि सबैजनालाई thank you so much. एकदमै।
किन खानु पर्यो? आज दर खाएर आएको मान्छे 2-4 दिन नखाने हुँदैन।
हुन्छ।
मैले चाहिँ खानुपर्ने हो आज।
खानु पर्यो नि त। अनि त्यही thank you so much भन्न चाहन्छु सबैजनालाई। एकदमै कस्तो रमाइलो भयो, सबैजना कस्तो इनर्जेटिक अनि कस्तो फ्रेन्डली हुनुहुन्थ्यो। अनि हेर्दै हुनुहुन्छ भने म हजुरहरूलाई यहीँबाट thank you so much भन्न चाहन्छु। अनि भिडियोलाई यहीँ अन्त्य पनि गर्न चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। Bye, hope you like it.